खुसी खुसी मना, खुसी खुसी।
जन्ती वर्गहरू र यस घर यस मण्डलीबाट निम्तो गरेर आफ्नो छर छिमेक वरपर आफन्तजनहरू जतिजना आउनुभएको छ, हामी यो प्रतीक्षामा छौँ। सायदै यो ठाउँमा मैले सुनेअनुसार पवित्र विवाह, एउटा विवाह क्रिस्चियनहरूको बाइबली विवाहको पहिलोचोटि हो मैले सुनेको छु। म आशा गर्छु यहाँहरूले क्रिस्चियनहरूको पवित्र विवाह बाइबलीय विधि अनुसार गरिने कार्यक्रममा यहाँहरूलाई स्वागत गर्छु र सम्पूर्ण ख्रिस्टका परिवारलाई मेरो व्यक्तिगत तर्फबाट सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह। र जतिजना आगन्तुक हुनुहुन्छ आफन्त प्रियजनहरू जसले ख्रिस्ट येशूमा विश्वास गर्नुभएको छैन, उहाँलाई पनि म मेरो तर्फबाट नमस्कार अनि हार्दिक नमन गर्न चाहन्छु। अब हामी विधिवत तरिकाले आजको विवाहलाई, पवित्र विवाहलाई सुरु गर्न गइरहेका छौँ र यो समय हामी बेहुलीलाई अगाडि निम्ताउँछौँ। उहाँ आफ्नो बुवाले आफ्नो बेहुलीलाई यस मण्डपमा ल्याउनुहुनेछ। ल्याउनु हुँदै गर्दाखेरि हामी उहाँलाई उठेर स्वागत गर्नेछौँ। तालीहरू बजाएर ठुलो गडगडाहटले उहाँलाई स्वागत गर्नेछौँ। कृपया बेहुली जहाँ हुनुहुन्छ, तयारी हुनुहुन्छ, उहाँ हामीले लाई यो समय हामी निम्ताउँदछौँ। हेर न, हामी गीत पनि गाउँदैछौँ, माथिबाट गीत गाउँदै हेर न हेर सृष्टिको 502लाई बिस्तारै है, बिस्तारै बेहुली साह्रै छिटो हिँड्नु।
सुन्दरता यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, अनौठा बातहरू जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, असङ्ख्य जातिहरू विभिन्न रीतहरू, उदेकले भरिदियो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना, मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता।
हुन्छ, हामी धन्यवाद दिन्छौँ। हाम्रो कोयर भाइहरूले, जवान भाइहरूले हामीलाई गीतमा डोर्याउनु भयो। यो गीतबाट परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी भाइहरूलाई हुन्छ, यहाँहरू आफ्नो ठाउँबाट करेन्ट गए पनि हामीलाई सुन्नुहुन्छ नि। मेरो भोल्टेज कडाइ छ, त्यस कारणले हामीले सुन्छौँ। हामीले यो साइड देखेका छैनौँ, तर पनि हामी आशा गर्छौँ यो जुन दिन हामी धन्यवाद दिन्छौँ पवित्र विवाहको बन्धनमा हामीले माथि देखिरहेका छौँ धिरज सायद राई हुनसक्छ, लास्ट नेम छैन होइन, मलाई लाग्छ गल्ती गरिनँ भने धिरज राई अनि रेश्मा राईको बिचमा हामी एउटा पवित्र विवाहको बन्धनमा हामीलाई स्वागत गरेर यस ठाउँमा भेला हुन पाएका छौँ। विशेष गरेर हाम्रो परमेश्वरलाई हामीले धन्यवाद दिइरहेका छौँ अनि उहाँहरूलाई पनि विशेष हामी धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूको विवाहको जोडीको समयमा हामीलाई भेला हुने एउटा अवसर दिनुभयो, चिन्जान गर्ने अवसर दिनुभयो। यस पछाडि त्यति मात्र होइन, अब नयाँ भाइ बहिनीले पनि मोबाइलको नम्बर साटा साट्ने समय दिनुभएको लागि विशेष दुलहा र दुलहीलाई हामी धन्यवाद दिन्छौँ। र धन्यवाद यो परिवारले विशेष गरेर हामी त्यति व्यवस्थित छैनौँ, किनभने हाम्रो भूगोल यस्तो छ है, पहाडको भूगोलहरूमा। अनि विशेष गरेर हामीले कतिपय चाहिँ मण्डली भवनभित्र, चर्च भवनतिर सिस्टमिक तरिकाले विवाह सम्पन्न गरेका छौँ। तर यो घरलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यो भूमिबाट चाहिँ यहीँभित्रबाट परमेश्वरको महिमाको विवाह दिनको लागि समय दिनुभयो। परिवारलाई पनि हामी धन्यवाद दिन्छौँ। र यसो गरी विशेष गरेर मैले यहाँहरूलाई भने हामी अलिकति ढिलो आउनुभयो त भन्दिनँ होइन, समय अनुकूलता अनुसार तपाईँहरूलाई हामीले छिटै पठाउने रहर पनि गरेका छौँ। त्यस कारणले हामी धेरै लामो तरिकाले नजाउँ, सटिक र समयमा परमेश्वरको उपस्थितिमा हामीले यो विवाहलाई, पवित्र विवाहलाई सम्पन्न गरौँ भन्ने उद्देश्यले हामी धेरैजनालाई बाँडफाँड गरेनौँ। लगातार रूपले यो विवाहलाई सम्पन्न गर्ने उपस्थित मण्डलीहरूमा हामी बाचा गर्दै अबको दुलहीको उपस्थिति पनि भइसकेको छ। अनि सायदै कति ठाउँमा हामीले देखेको छौँ होला, घुम्टो छैन, मैले सोधेँ छैन, नहुन पायो होइन। अनि यसलाई उहाँहरूको पहिल्यै चिन्जान भइसकेको रहेछ भन्ने पनि जानकारी यसले देखाउँछ है। अनि यहाँहरूको बिचमा मैले यो विवाहको कार्यक्रमलाई सुरु गरेँ। आदरणीय गुरुबाहरू हुनुहुन्छ र हामी धेरै ठाउँमा विवाहलाई सम्पन्न गरेर आफ्नो कार्यव्यस्तता र अनुभवलाई पस्किरहेको हामी गुरुजनहरू भेला भएका छौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यस कारणले गुरुबाहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र म यतिखेर अभिभावक दुलही र दुलहाको अभिभावकलाई बोलाउन चाहन्छु। यो स्टेजभित्र, यो मण्डपमा उहाँहरू हुनुहुन्छ। दुलहाको को आउनु भएको छ? बाबा आउनुलाई उहाँलाई बोलाउँछु र दुलहीको बाबालाई पनि म यतिखेर यो समय हजुर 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 हुन्छ, केही छैन, जुत्ता लाएर आउनुहोस्, केही छैन, समस्या छैन।
यहाँ उभिनु, यहाँ उभिनुहोस्, जुत्ता लगाएर जानु।
दुलहीको खोइ दुलही यसपालि उभिदिनुहोस् आफ्नो ठाउँबाट। दुलही बेहुली भन्दा छिटो चिन्नुहुन्छ होला है। उता उता फर्किनुहोस्। दुलहीको तपाईँ को पर्नुहुन्छ?
दुलाईको चाहिँ म बुवा।
बुवा। अरू सुन्नु पऱ्यो, मैले त चिनिहालेँ। दुलहीको बुवा हुनुहुन्छ। दुलहीको बुवालाई हामी प्रश्नबाट सुरु गरेँ। यदि यो विवाह चाहिँ सम्पन्न गर्नुको लागि तपाईँको आफ्नो इच्छाले भन्छ, स्वेच्छाले आजको विवाह आफ्नो छोरीलाई विवाह दिन तपाईँ तयारी हुनुहुन्छ?
हजुर, तयारी छ।
सुन्नुभयो नि होइन? उहाँले अनुमति दिनुभयो विवाह गर्नको लागि मेरो छोरीलाई के गर्छु, अनुमति दिन्छु। यसै प्रश्न गर्छु म दुलहाको बुवालाई। दुलहा उठिदिनु पर्यो, कता हुनुहुन्छ? ए यहीँ हुनुहुन्छ?
ती बस न, ती बस न, ती बस न।
हुन्छ हुन्छ। दुलहाको तपाईँ के पर्नुहुन्छ? बुवा हुनुहुन्छ। अनि आजको यो पवित्र विवाह सम्पन्न गर्नको लागि तपाईँ रेश्मा राई र धिरज राईको बुवा हुनुहुन्छ। यो दुवैजनालाई विवाह, पवित्र विवाहको बन्धन सुरु गर्नको लागि तपाईँको आफ्नै इच्छाले होइन, तपाईँ यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँले अनुमति आफ्नै इच्छाले दिन सक्नुहुन्छ?
हजुर, दिन सक्छु।
धन्यवाद, उहाँहरूलाई ताली बजाउँ। हस्, तपाईँहरू आफ्नो ठाउँमा जान सक्नुहुनेछ। यहीँ बसाउने थियौँ, अब अहिले होइन, त्यो एभाइलेबल छैन, नभएको कारणले गर्दा उहाँले हामीलाई धन्यवाद दियौँ। बहिनी रेश्माको बुबा जन्म दिने, शारीरिक जन्म दिने बुबा र भाइ धीरजको आफ्नै शरीरमा जन्म दिने बुबाले यो विवाहलाई सम्पन्न गर्नको लागि अनुमति दिनुभयो। अब हामी अनुमति पाइसके पछाडि हामी यो कार्यक्रमलाई अगाडि बढ्नेछौँ है। अनि कहिलेकाहीँ हामीले अरूलाई यो समय आज दिएनौँ, किनभने उहाँहरूको विवाह बुवा र आमाले अनुमति दिइसकेपछि यो विवाहको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। अनि हामीले उहाँको अनुमति पाइसकेपछि अब हामी विशेष उहाँहरूको आफ्नो जिम्मेवारी, जुन बुबाहा शरीरको बुबाहाको जिम्मेवारी वहन गरेर उहाँहरू गइसक्नु भएको छ, अनि हामी यो विवाहलाई सुरु गर्नेछौँ। अब यतिखेर दुलहा र दुलहीलाई पनि केही प्रश्न सोधौँ होइन। तपाईँहरू आफ्नो ठाउँबाट उठेर यसो देख्ने गरी बस्नुहोस् है। दुलही रेश्मा राई देखिराख्नु भएको छ? पछि फेरि साँच्चै हो तपाईँहरूले मैले त देखिनँ, थाहा थिएन त त्यहाँ देखिनँ भन्नुभयो भने समस्या हुन्छ। त्यस कारणले दुलही, मैले केही प्रश्नहरू गरेँ। दुलही रेश्मा राई, तपाईँको आफ्नै इच्छाले स्वेच्छाले विवाह गर्नु, यो विवाह सम्पन्न गर्नको निम्ति तपाईँ धिरज राईसँग विवाह गर्नको लागि तयारी हुनुहुन्छ? Yes or no? हजुर, सुन्नु के भन्नु? पछि जबरजस्ती हुँदैन, म गर्दिनँ भने पाउनुहुन्छ यो बेला, यही बेला है मौका। म गर्दिनँ, मलाई झन्डै अङ्ग्रेजी बोलेछु, त्यो नजिक भएर माफ गर्नु होला, मलाई मन परेन भन्ने समय यही हो होइन। त्यस कारणले उहाँले अनुमति दिनुभयो। भाइलाई पनि यही प्रश्न, भाइ धिरज राई, तपाईँले यो पवित्र विवाहमा बन्धनमा बाँधिनको लागि रेश्मा राईलाई आफ्नो श्रीमती स्वीकार्नको लागि अथवा यो विवाह गर्नको लागि आफ्नो मन परेको श्रीमती हो भनेर तपाईँ यो मासलाई उपस्थित मण्डललाई हो भनी घोषणा गर्नुहुन्छ?
हजुर।
हजुर भनेपछि कुरा बुझ्नुपर्छ है, हजुर हो भन्ने कुरा बुझ्नुपर्छ। धन्यवाद। उहाँहरूको दुवैको पक्षबाट एक अर्कामा हामी विवाह गर्नको लागि तयारी छौँ भन्ने अनुमति हामीलाई दिनुभयो, यसको लागि पनि उहाँलाई धन्यवाद। फेरि पनि उहाँलाई बसिदिन म अनुरोध गर्दछु। दुलहा र दुलहीबाट हामी ओके, हाम्रो इच्छैबाट यो विवाहलाई पवित्र विवाह सम्पन्नको गर्नको निम्ति यो मासको अगाडि हामी उपस्थित भएका छौँ भन्ने कुरा उहाँले आफ्नै इच्छाद्वारा भन्नुभएको छ। उहाँलाई कुनै करकाप गरिएको छैन। तपाईँको आफ्नो करकापहरूबाट कसैले तपाईँलाई करकाप गरेको छ त दुलहीलाई? तपाईँको आफ्नै सही छैन होइन? मलाई त्यो भोलि पर्सि दोष लाउनु पाइएन, फलानाले गर्दा नजाने थिएँ, फलानाले गर्दा मलाई जबरजस्ती जा भन्यो भने उहाँको के भन्यो, उहाँको आफ्नै स्वेच्छाले म तयारी छु भन्नुभयो। भाइलाई पनि तपाईँको आफ्नै स्वेच्छाले विवाह गर्न तयारी हुनुभएको हो। त्यस कारणले हामीलाई कुनै समस्या छैन। यो विवाह फेरि दुवैजनामा एकअर्कामा प्रेम गरेर प्रस्ताव राखेर गरिएको विवाह हो, त्यसमा ठुलो समस्या मान्नु पनि पर्दैन। यो छनौट गरिएको विवाहमा हामीले त्यति ठुलो आपत्ति पनि हामीले मान्नु पर्दैन। हामीले उहाँहरूको अनुमति पाइसक्यौँ, उहाँको इच्छा अनुसार विवाहमा तयारी हुनुभएको भन्ने कुरालाई पनि हामीले थाहा पाइसकेका छौँ। अब हामी दुलहा र दुलहीलाई प्रश्न गरिसकेका छौँ। अब यतिखेर चाहिँ अब विवाह गर्नको लागि तयारी हुनुहुन्छ अनि केही उपहार छ नि यतिखेर हामी अलिक छिटो गरौँ। उहाँहरू एक अर्कामा के हो त भन्ने कुरा केही सामग्री ल्याउनु भएको छ, उपहार ल्याउनु भएको छ भने तपाईँले यतिखेर ल्याउन सक्नुहुनेछ है।
औँठीहरू।
र अगाडि यतिखेर अलिकति अगाडि मैले उठ्नु दुवैजना साथीहरू पनि जानु छेउमा ल। दुलहा पक्षबाट दुलही छ के छ? छ भने साथी, ए साथी सानैहरू छ फेरि है, साथीहरूलाई अघि रेडी गर्नु पर्थ्यो। के छ दुलही पक्षबाट उपहारको समय? ठिकै छ, म यो समय आउँदैछ, बन्दै गर्छु।
पानी आउँछ जस्तो भयो।
दुवै पक्षबाट हामीले देखिरहेका छौँ यो रिङ छ होइन। अब यो विशेष दुलहा पक्षबाट पनि रिङ देखेका छौँ र दुलही पक्षबाट पनि एउटा रिङ छ। यो महत्त्वपूर्ण रिङ हो होइन। तपाईँले यसलाई अत्यन्त मूल्यवान भनेर सोच्नुभए पनि हुन्छ होइन, किनभने हाम्रो सोचमा फरक पर्ने गर्दछ। यस कारणले हामी यो रिङको लागि विशेष प्रार्थना गरौँ र विशेष प्रार्थना गरिदिनु हुनको लागि चाहिँ यो दुवै रिङको लागि उपहारको लागि प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म आशिष मागिदिनु हुनको चाहिँ हाम्रो आदरणीय गुरुबा प्रकाश गुरुबालाई म अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, म प्रार्थना गर्छु येशूको नाउँमा।
औ प्रभु येशू।
प्रभु, मेरो हातमा यो विवाहको प्रेम स्वरूप चिन्ह औँठी छ, दुवैजनाले साटासाट गर्नेछ। अनि तपाईँको उपस्थितिमा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थितिमा यो औँठी एकले अर्कोलाई साटेर आफ्नो प्रेमको चिन्हलाई बाँडचुँड गर्नेछ। तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
यस,
अनि यो औँठीद्वारा साँच्ची नै विवाहित जीवनमा उनीहरूको प्रेम अझै बढेर गएको होस्। तपाईँको आशिष, तपाईँको सुरक्षा, सामर्थ, स्वास्थ्य मागिँदैछु येशूको नाउँमा, आमेन।
हामीले प्रार्थना गरेका छौँ। अब अलिक थोरै दुई एक यसको कुनै अन्त हुँदैन भन्छ होइन। अब अलि धेरै व्याख्या नगरौँ। यो गोलो छ, शून्य छ। सायद उहाँहरूको जीवनमा पनि कुनै यस्तो शून्यतामा जहाँनिर जोडिएको र कुनै पनि यसलाई खोट देखिँदैन। यसकारण यो विवाहित मानिसहरूले ल्याउने गर्दछ। यो मूल्यवान वस्तु लगाइदिनु हुनको लागि प्रार्थना गर्नुको लागि म विशेष गरेर प्रार्थना गरिसकेका छौँ। दुलहाले दुलहीलाई देब्रे हात कुन औँलामा थाहा छ होला है, भन्नु पर्दैन होला। ताली ताली बजाइदिनु भएको छ। अनि हामीले रिङ बानी भइसक्यो, कतिजनाले चाहिँ विवाह नगरेकोले रिङ कहाँ लाउने थाहा हुँदैन, तर थाहा पाइसक्नु भएको छ, उहाँलाई धन्यवाद। यो दुलहीले दुलहालाई यो लगाइदिँदै गर्दाखेरि हामीले अलिकति यता अनुहार, तपाईँको अनुहार देखियोस् है,
अलिक खाँदा, अलिक खाँदा, अलिक खाँदा।
बुझ्नु होला। त्यो झर्नु हुँदैन, झरेपछि जिन्दगी डामाडोल हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन। र यस कारणले हामीले यो रिङको बारेमा यति नै भन्यो, अलिकति लामो पनि छ। रिङ के हो त, किन लगाइन्छ, यसको महत्त्वपूर्ण कुराहरू पनि छ। र यस कारणले अब हामी प्रतिज्ञा लिने गर्छौँ। अनि प्रतिज्ञा लिनको लागि चाहिँ अब दुलहाले के भन्छ त हाम्रो बिचमा भन्ने एउटा प्रतिज्ञा पत्र छ, यो पढेर दुलहाले घोषणा गर्नुहुनेछ। ल हुन्छ, मैले दिएँ। उहाँले के पढ्नु हुँदो रहेछ हामी यसो बुझौँ।
सबैजनालाई जय मसीह। प्रथममा त र म यहाँ पढ्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। म उपस्थित सम्पूर्ण
मान्यजनहरूमा
सामाजनहरूलाई विनम्रतापूर्वक आजको मिति 2082 साल 11 महिना 14 गते बिहिबारको दिनदेखि परमप्रभु परमेश्वरले वा मृत्युले अलग नगरेसम्म दुःख पीडा दरिद्रतामा अभावमा सुखमा कष्टमा जीवित परमेश्वरको नाउँमा मेरो जीवनसाथी उत्पत्ति जीवनसाथी पत्नी 10,000 मध्ये पनि मेरो प्रेमिका श्रेष्ठ उज्जवल र रातो पिरो हुनुहुन्छ भनी श्रीमतीले रेश्मा राईलाई पत्नी हो भन्ने प्रतिज्ञा गर्दछु।
आमेन, ताली बजाउँ। के अरे दुःखमा सुखमा अभावमा सुनिराख्नुपर्छ है मण्डलीले। दुःखमा सुखमा अभावमा पीडामा हरेक दरिद्रतामा भए पनि म मेरी हुनेवाला पत्नी 10,000 ऐश्वर्या रायहरूमध्ये पनि रातो र पिरो देख्छु भनेर बुझ्दै हुनुहुन्छ, सुन्ने भयो है, अलिक स्पष्ट नहुन सक्छ। अनि 10,000 कोहरूमध्ये रे ऐश्वर्या रायहरूमध्ये पनि मेरो श्रीमती के छ अरे रातो र पिरो, त्योभन्दा सुन्दरी छ र म आजदेखि उसलाई श्रीमती भनेर म प्रतिज्ञा गर्छु भनेर तपाईँले सुन्नुभएको छ। अब दुलहीले के भन्नुहुन्छ त्यसको जवाफ त दिनु पर्यो। दुलहीले प्रश्न राख्नु भएको छ अनि यसको उत्तर चाहिँ दुलहीले कसरी दिनुहुन्छ हामी सुनौँ उहाँको मुखबाट।
यहाँ उपस्थित तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र म तपाईँहरूको माझमा यसलाई पढ्न गइरहेको छु। म उपस्थित सम्पूर्ण मान्यजनहरूमा विनम्रतापूर्वक आजको निम्ति
मिति होला।
मिति 2082 11 14 बिहिबारको दिनदेखि परमप्रभु परमेश्वरले वा परमप्रभु परमेश्वरले वा मृत्युले अलग नगरेसम्म दुःखमा, पीडामा, दरिद्रतामा, अभावमा, सुखमा, कष्टमा, जीवित परमेश्वरको नाउँमा मेरो जीवनसाथी पति 10,000 मध्ये पनि मेरो प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ भनी श्रीमान धिरज राईलाई पति हो भनी प्रतिज्ञा गर्दछु।
आमेन। ताली बजाउँ न। हाम्रो बिचमा चाहिँ श्रीमान 10,000 मेरो अगाडि अब सलमान खान अरे, सलमान खान आयो भने पनि त्योभन्दा रातो पिरो चाहिँ मेरो श्रीमानै हुनुहुन्छ। ह्यान्डसम, एकदम सलमान खानभन्दा पनि ह्यान्डसम हुनुहुन्छ। म उहाँ पति हो भने आजको दिनदेखि म प्रतिज्ञा गर्छु भनेर हाम्रो बिचमा यति माझको बिचमा उहाँले प्रतिज्ञा गर्नुभएको छ। धेरैजनाको पछाडि के सुनिन्छ भने विवाह गरेपछि वाउ अर्को केटी पो राम्रो थिएछ अरे है, केटीले वाउ ह्यान्डसम त अरू बाँकी पो थिएछ अरे। अब यत्रो बिचमा प्रतिज्ञा गर्नु 10,000 भनेको सानै मान्छे होइन, त्यो मध्ये पनि सुन्दर र ह्यान्डसम हुनुहुन्छ भनेर उहाँले हाम्रो बिचमा प्रतिज्ञा गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन्छु प्रतिज्ञाको लागि। र विशेष गरेर यो विवाहको घोषणा गरिदिनु हुनको लागि स्थानीय मण्डलीका पास्टर टेकबहादुर राईज्यूलाई म यो विवाहको घोषणा गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले यो पढेर हाम्रो बिचमा सुनाइदिनु हुनेछ।
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। विवाहको घोषणापत्र। इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 14 सिमले सहकाली टोल निवासी श्री रेश्मा राई र झापा जिल्ला अर्जुनधारा नगरपालिका वडा नम्बर 3 कैंजले निवासी धिरज राईलाई आजको मिति 2082 साल 11 महिना 14 गते वैवाहिक जीवन एकैसाथ जिउने प्रतिज्ञा बाचा एक अर्कामा स्वेच्छाले बाँध्नु भएको छ। त्यसैले म पास्टर टेकबहादुर राई अनुग्रह पेन्टिकोस्टल स्वतन्त्र मण्डलीबाट सेवक वा पास्टरको अधिकार पाए अनुसार पिता र पुत्र र पवित्र आत्मा परमेश्वरको नाउँमा उहाँहरूलाई एक आपसमा श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। आमेन। धन्यवाद।
पास्टर बाबुलाई विशेष धन्यवाद। स्थानीय पास्टरले आफ्नो यो आज दुईजना श्रीमान र श्रीमती हुनै पिता पुत्र र पवित्र आत्माको नाउँमा उहाँहरू पति र पत्नी हुनु भनेर स्थानीय मण्डलीको पास्टरले घोषणा गर्नुभएको छ। अनि उहाँलाई पनि विशेष धन्यवाद दिन्छौँ। उहाँ चाहिँ जीवित परमेश्वरको उपस्थितिमा यहाँ यसो देख्दै हुनुहुन्छ होला, सामान्य चिनेकै मान्छेहरू हो, तर त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ उहाँ परमेश्वरको उपस्थितिमा यो विवाहलाई सम्पन्न गर्नको लागि उठ्नु भएको छ र घोषणा पनि आदरणीय गुरुबाले गर्नुभएको छ। विशेष उहाँलाई धन्यवाद दिन्छौँ। र हामी यतिखेर उहाँहरू दुवै दम्पति पति र पत्नीको निम्ति हामी प्रार्थना गरिदिनेछौँ। विशेष गुरुबाहरू यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला र दुवैजनाले घुँडा टेक्नुहोस् अनि हात पनि उता दाहिने हात यसो हात उता यसो यस्तो अपोजिट
यता यस्तो फर्के फर्के।
तपाईँ हो घुँडा टेक्नुपर्छ, घुँडा टेक, दाहिने हात बहिनीको दाहिने हातमाथि भाइको दाहिने हात। हुन्छ, हामी प्रार्थना गरिदिनेछौँ है दुवैजनाको लागि। तपाईँहरूले हामी दम्पति हामी घोषणा गऱ्यौँ उहाँहरूको विवाह, हामी प्रार्थना गरिदिनेछौँ र विशेष गरी हुन्छ हामी विशेष यो घोषणा प्रार्थना गरिदिनेछौँ र प्रार्थना गरिदिनको लागि पनि स्थानीय मण्डलीका गुरुबालाई म अनुरोध गर्दछु।
स्वर्ग पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ प्रभु। अनि विशेष गरेर आजको दिन दुलहा धिरज राई र दुलहे रेश्मा राई उहाँहरू दुई जोडी साँच्चै नै परमेश्वर आज एक, उहाँहरू साँच्चै नै परमेश्वर एउटै शरीर आज उहाँहरू साँच्चै नै परमेश्वर उहाँहरू विवाह बन्धनमा प्रतिज्ञा करारमा उहाँहरू बाँधिँदै हुनुहुन्छ र उहाँहरू साँच्चै नै अब उसो परमेश्वर आज दुई होइन एक उहाँहरू हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँहरूको जीवनमा परमेश्वर तपाईँले आशिष दिनुभएका होस्। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद गुरुबाहरूलाई। विशेष गुरुबाहरू आफ्नो ठाउँमा बसिदिन सक्नुहुनेछ।
ठिकै छ, तपाईँहरू उठ्नुभयो, बसिदिनुहोस्। गर्नु पनि फेरि घुँडा टेक्ने बानी छ कि छैन है, त्यो पनि हुन्छ है। अहिले चाहिँ हामी प्रार्थना, पहिला पहिला हाम्रो गुरुबाहरूको घुँडा गोरुको काँध जस्तो हुन्थ्यो अरे, किनभनेको प्रार्थना गरेर। अहिलेको भाइ बहिनीको त्यस्तो हुँदैन, किनभने प्रार्थना धेरै गरेर अरे। यस कारणले हामी अब उहाँहरू घोषणा पनि गयो, हामीले विविध कुराहरू हामीले विधिवत तरिकाले यहाँहरूको बिचमा यो विवाहलाई सम्पन्न गर्न केही बाँकी छ र उहाँहरू श्रीमान श्रीमती भनेर घोषणा पनि भइसकेको छ। परमेश्वरले उहाँको जीवनमा आशिष दिनुहुनेछ। र यो समयमा विवाह घोषणा भइसकेपछि स्थानीय मण्डलीको भाइ बहिनीले केही यसो गीत गाएर उहाँलाई सान्त्वना दिन्छु भन्ने छ भने एउटा गीत, स्पेसल गीतको समय छ। भाइ बहिनीले गीत गाएर उहाँहरूलाई त्यो गीतबाट आशिष पनि दिन सक्नुहुनेछ। छ? ओके, भाइ आइसक्नुभयो। छ भने एउटा गीत ठाउँ भए त नृत्य पनि हुन्थ्यो होला, तर पनि केही छैन, ठाउँ नभएकोले गर्दा नाच्ने।